फिफा अध्यक्ष जियानी इन्फान्टिनोले 2026 को विश्वकपलाई प्रतियोगिताको 96 वर्ष इतिहासकै सबैभन्दा भव्य संस्करण हुने बताइसकेका छन्। प्रतियोगितामा पहिलो पटक 48 टोलीको सहभागिता, अहिलेसम्मकै धेरै खेल, धेरै आयोजक, सहर र गोलको वर्षाले उनको दाबीलाई पुष्टि गरेको छ। Lionel Messi, Kylian Mbappe, Jude Bellingham, Erling Haaland लगायत विश्व फुटबलका सुपरस्टारहरूले प्रतियोगितालाई रोमाञ्चक बनाइरहेका छन्। विश्वकपको आकार बढेसँगै आम्दानी पनि उल्लेखनीय रूपमा बढेको छ। त्यसैले फिफाले यस पटक इतिहासकै सबैभन्दा ठूलो पुरस्कार राशि वितरण गर्न लागेको हो। गत डिसेम्बरमा फिफाले 2026 विश्वकपको लागि 65 करोड 50 लाख अमेरिकी डलर, करिब 1 खर्ब 1 अर्ब 50 करोड 96 लाख नेपाली रुपियाँ बराबरको पुरस्कार कोष घोषणा गरेको थियो। यो रकम सन् 2022 को कतार विश्वकपको तुलनामा 50% बढी हो। आइतबार हुने स्पेन र अर्जेन्टिना बीचको फाइनलको विजेताले 5 करोड अमेरिकी डलर, करिब 7 अर्ब 71 करोड 60 लाख नेपाली रुपियाँ प्राप्त गर्नेछ। उपविजेताले 3 करोड 30 लाख अमेरिकी डलर, करिब 5 अर्ब 9 करोड 25 लाख 60 हजार नेपाली रुपियाँ प्राप्त गर्नेछ। शनिबार हुने तेस्रो स्थानको खेलमा विजयी हुने टोलीले 2 करोड 90 लाख अमेरिकी डलर, करिब 4 अर्ब 47 करोड 52 लाख 80 हजार नेपाली रुपियाँ प्राप्त गर्नेछ भने चौथो हुने टोलीले 2 करोड 70 लाख अमेरिकी डलर, करिब 4 अर्ब 16 करोड 66 लाख 40 हजार रुपियाँ पाउनेछ। क्वार्टर फाइनलबाट बाहिरिएका मोरक्को, बेल्जियम, नर्वे, स्विजरल्यान्डले समान 1 करोड 90 लाख अमेरिकी डलर, करिब 2 अर्ब 93 करोड 20 लाख 80 हजार नेपाली रुपियाँ पाउनेछन्। अन्तिम 16बाट बाहिरिएका 8 टोलीले 9 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 2 अर्ब 31 करोड 98 लाख प्राप्त गर्नेछन् भने अन्तिम 32बाट बाहिरिएका 16 टोलीलाई 1 करोड 50 लाख अमेरिकी डलर, करिब 1 अर्ब 69 करोड 75 लाख 20 हजार नेपाली रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगितामा सहभागी सबै 48 टोलीलाई कम्तीमा 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 1 अर्ब 62 करोड 3 लाख 60 हजार नेपाली रुपियाँ सुनिश्चित गरिएको छ। समूह चरणबाटै बाहिरिने टोलीले 90 लाख अमेरिकी डलर, करिब 1 अर्ब 38 करोड 88 लाख रुपियाँ पुरस्कार र तयारी खर्चको लागि 15 लाख अमेरिकी डलर अर्थात् 23 करोड 14 लाख 80 हजार नेपाली रुपियाँ अतिरिक्त प्राप्त गर्नेछन्। यी सबै पुरस्कार रकम सम्बन्धित देशका फुटबल संघलाई दिइनेछ। त्यसपछि ती संघहरूले खेलाडी, प्रशिक्षक र अन्य सदस्यबीच कसरी वितरण गर्ने भन्ने विषय आफै निर्णय गर्नेछन्। धेरै देशले बाँकी रकम घरेलु फुटबल विकासमा खर्च गर्नेछन्। उदाहरणको लागि यस विश्वकपका सह आयोजक मध्ये एक अमेरिका अन्तिम 16सम्म पुगेर बाहिरिएपछि 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 2 अर्ब 31 करोड 48 लाख प्राप्त गर्नेछ। सन् 2022मा भएको सम्झौता अनुसार यदि महिला टोली अर्को वर्ष ब्राजिलमा हुने महिला विश्वकपमा छनौट भएमा विश्वकपमा प्राप्त रकम मध्येबाट 80% अमेरिकी पुरुष र महिला राष्ट्रिय टोलीका खेलाडी बीच बराबरी बाँडिनेछ। यता इङ्ल्यान्डका खेलाडीहरूले भने राष्ट्रिय टोलीबाट प्रत्येक खेल खेले बापत पाउने 2000 पाउन्ड परोपकारी संस्थालाई दान गर्नेछन्। फिफाले 48 टोली सहितको पहिलो विश्वकपबाट 10 अर्ब अमेरिकी डलर, करिब 1 खर्ब 54 अर्ब 32 करोड भन्दा बढी आम्दानी हुने अनुमान गरेको छ। 2022 को कतार विश्वकपमा विजेता अर्जेन्टिनाले 4 करोड 20 लाख अमेरिकी डलर प्राप्त गरेको थियो। यसपटक विजेताले त्यसभन्दा 80 लाख अमेरिकी डलर बढी प्राप्त गर्नेछ। यसपटकको उपविजेताले पनि 2022मा फ्रान्सले पाएको भन्दा 30 लाख अमेरिकी डलर बढी पाउनेछ। तेस्रो र चौथो स्थानको पुरस्कारमा पनि 20-20 लाख अमेरिकी डलर वृद्धि गरिएको छ। फिफाले पहिलो पटक 1982 को विश्वकपदेखि पुरस्कार राशिको सार्वजनिक घोषणा गर्न थालेको थियो। त्यसबेला स्पेनमा विश्वकप जितेको इटालीले केवल 22 लाख अमेरिकी डलर, करिब 33 करोड 95 लाख 4 हजार नेपाली रुपियाँ पुरस्कार पाएको थियो। त्यस यता प्रत्येक विश्वकपमा पुरस्कार रकम निरन्तर बढ्दै आएको छ। यसपटकको विजेताले 44 वर्ष अघि इटालीले पाएको रकम भन्दा करिब 20 गुणा बढी पुरस्कार प्राप्त गर्दैछ। विश्वकप जित्ने टोलीका 26 खेलाडी र प्रशिक्षक मण्डलका प्रत्येक सदस्यलाई तत्कालै स्वर्ण पदक प्रदान गरिनेछ। उपविजेताले रजत पदक र तेस्रो हुने टोलीले काँस्य पदक प्राप्त गर्नेछन्। सन् 1978 अघिसम्म फाइनल खेल्ने सुरुवाती 11 खेलाडीलाई।
मात्र पदक दिइन्थ्यो। तर सन् 2007मा फिफाले 1974 र त्यसअघिका विश्वविजेता टोलीका फाइनलमा नखेलेका सदस्यलाई पनि 122वटा विजेता पदक पछिल्ला वर्षहरूमा प्रदान गर्ने निर्णय गरेको थियो। फाइनल खेलको रेफ्री र अन्य म्याच अफिसियलहरूले पनि प्रतियोगिताभरको प्रदर्शनको आधारमा छनौट भई पदक प्राप्त गर्नेछन्। त्यसैगरी फाइनलपछि प्रतियोगिताका उत्कृष्ट खेलाडीलाई गोल्डेन बल, उत्कृष्ट गोलकिपरलाई गोल्डेन ग्लोभ्स र सर्वाधिक गोलकर्तालाई गोल्डेन बुट प्रदान गरिनेछ। यसपटक गोल्डेन बुटको लागि Lionel Messi, Kylian Mbappe, Erling Haaland, Jude Bellingham र ह्यारी केन बीच कडा प्रतिस्पर्धा छ। यद्यपि ती व्यक्तिगत पुरस्कारसँग कुनै नगद पुरस्कार जोडिएको हुँदैन। खेलाडीहरूले प्राप्त गर्ने सबैभन्दा ठूलो सम्मान भनेको विश्व फुटबलको इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरमा लेखाउनु नै हो। त्यसैगरी अर्जेन्टिना र स्पेन बीचको विजेता खेलाडीलाई विश्व फुटबलको सर्वोच्च संस्था फिफाले विश्वकप विशेष औँठी पनि प्रदान गर्ने भएको छ। अमेरिकाको खेलकुदमा विजेतालाई औँठी दिने चलन छ। फिफाले 2026को संस्करण भएकोले 2026 लेखेर नै औँठी तयार पारेको जनाएको छ। विश्व च्याम्पियन टोलीका 30 सदस्यलाई यो औँठी प्रदान गरिनेछ भने 1966 औँठी बिक्रीमा राखिनेछ। प्रत्येक औँठीमा विश्वकप ट्रफीको डिजाइन र ब्यान्डमा एक गहिरो लेखाइ समावेश गरिएको छ। फाइनलका प्रमुख अतिथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हुने भएको बीबीसीले जनाएको छ। उनले नै विश्वविजेतालाई ट्रफी प्रदान गर्नेछन्। यस विश्वकपका अहिलेसम्म 102 खेलमा ट्रम्प उपस्थित थिएनन्। त्यसो त उनले अमेरिकाको खेलमा पनि मैदानमा गएर हेरेका छैनन्। स्पेनका प्रधानमन्त्री पेड्रो पनि फाइनल हेर्न अमेरिका जाने उनको कार्यालयले जनाएको छ। सान्चेस अमेरिकी राष्ट्रपति ट्रम्पका प्रमुख आलोचक हुन्। सान्चेसको आइतबार न्यू जर्सीमा विश्वकप फाइनल हेरेर आधिकारिक भ्रमणमा अल्जेरिया जाने कार्यक्रम छ। स्पेनका राजा फिलिप छैटौं र रानी सहित दुई छोरी पनि विश्वकप फाइनलमा उपस्थित हुने रोयल प्यालेसले जनाएको छ। र अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेईले भने अन्धविश्वासको कारण फाइनल हेर्न जाने योजना रद्द गरेका छन्।